नमस्ते, अहिले चाहिँ हामी यहाँ नयाँ पुल आइपुग्यौँ। I think it's around हामीले एक घन्टा सवा घन्टाको ड्राइभमा पोखराबाट नयाँ पुल आइपुग्यौँ। अब यहाँबाट चाहिँ हल्का अफरोड सुरु हुन्छ। This is नयाँ पुल। हामी एकछिन रोकिया छौँ यहाँ, चिया कफी खान्छौँ, then we will move. हामीले दुईवटा भेहिकल बुक गरेका थियौँ, एउटा चाहिँ यो Scorpio and this Scorpio. यहाँ चाहिँ गाडीको जाम छ, यहाँ बाटो बनाउँदै रहेछ अगाडिपट्टि। 10:30 पछि मात्रै बाटो खुल्ने, त्यही भएर हामी चाहिँ यहाँ वेटिङ गर्नु पऱ्यो। ठिकै भए बिहान हतार गरेर आएको भए पनि यहाँ आएर चाहिँ वेटिङ गर्नुपर्ने रहेछ। 8:30 बजी हिँडेको, 10:30मा खुल्ने रे। अहिले अलमोस्ट 7-8 मिनट बाँकी छ। अब यस्तो छ, you can see. ल अहिले चाहिँ झिनो डाँडा चाहिँ पारिपट्टि रहेछ, यता वारिपट्टि गाडीले यहाँसम्म ड्रप गरिदियो। अब चाहिँ तल खाना खान जानुपर्छ। पोटर चाहिँ माथिबाट आएन छ, हाम्रो टिम यहाँ छ, हाम्रो साङ्गहरू चाहिँ यहाँ छ। You can see. ल ट्रेकिङको स्टार्टिङ पोइन्ट चाहिँ यो पुलबाट हुँदो रहेछ। बहुत लामो पुल, एकदमै अग्लो। के पुल रे? माछापुच्छ्रे ब्याङ्क तपाईँलाई भन्नुहोस् है।
Yes, brother, we are here.
ल where we are going now?
ABC and MBC. Today we're gonna get to Sinuwa, crossing this Chhomrong up in the hill.
Stay.
यो चाहिँ अब सबभन्दा लामो ब्रिज भन्छ। म त ब्रिज देखेर दादा
लामो त होइन, यो अग्लो चाहिँ हो जस्तो छ।
किन नगयो ब्रिज? दादा छैन है।
एकदम अग्लो पुल। See the bridge, you know, कस्तो अग्लो छ हेर्नुहोस् त, सातै जाला जस्तो छ। यो चाहिँ स्टार्टिङ पोइन्ट अफ एबिसीको ब्रिज है। Thank you. झिनु डाँडामा आएर चाहिँ खाना खाइयो आज। अब यहाँबाट चाहिँ 2 आवर्स कन्टिन्युसली ठाडो उकालो छ अरे, छोमरङ पुगिन्छ अरे, then फेरि ठाडो ओह्रालो छ अरे भन्ने सुन्नमा आएछ। Let's see what happens. ल हेर्नुहोस्, हामी पारीसम्म चाहिँ गाडीमा आएको, त्यहाँबाट यो तलको झोलुङ्गे पुल तरेर यसलाई चाहिँ झिनो डाँडामा आएर यहाँ तल भात खाएर अब हामी उकालो लाग्दैछौँ। हेर्नुहोस्, ओ my God, ठाडै उकालो छ, ठाडो उकालो उक्लिनु परेको छ। ऐच, चिसो छ, टेम्परेचर अराउन्ड 20 to 22 degree होला। यसको हाइट चाहिँ झिनो डाँडा 1750 मिटरदेखि 1800 मिटर हाइट अल्टिट्युड छ यहाँको। Let's see, हामी चाहिँ त्यहाँदेखि गाडीले त्यहाँ छोड्यो, you can C. त्यसपछि त्यहाँबाट सिधै अहिले एक घन्टा ठाडो उकालो लगाएर यहाँ माथि, अब मोस्ट प्रोभाब्ली यहाँबाट छोमरङ सुरु हुन्छ। You can see beautiful view out there. हेर्नुहोस् खोला, यतापट्टि यो खोला छ, तलपट्टि मोदी खोला, मोदी रिभर। यहाँ एउटा होटल छ, Hotel Diamond View, you can see here. यहाँदेखि चाहिँ अब छोमरङ सुरु हुन्छ अरे। You can see the gate.
सी now अहिले चाहिँ छमरङ आइपुग्यो। अन्नपूर्ण गाउँपालिका वडा नम्बर 11 झिनु डाँडाबाट लगभग around we walk 1.5 an hour. It's steep uphill. अहिले चाहिँ पानी पर्यो, हल्का slight raining. You can see यहाँको अल्टिच्युड चाहिँ 2143 meters देखाइरहेको छ मेरो मोबाइलमा। चिसो चिसो सुरु हुँदैछ, हल्का पानी पऱ्यो। पारिबाट त पानी त्यही दर्केर आइरहेको छ। यता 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 यता। Can see, welcome to Himalayan View Guest House, Chhomrong.
फर्किनु भन्यो। उसले के भने, होइन, हाम्रो त बेइज्जत हुन्छ, डाक्टर साहब र ऊ भए पनि दुईजना मात्र भए पनि पुगेर बस्छ, हामी यहाँ कुरेर बस्छौँ।
So beautiful. You can see Sinuwa पारिपट्टि। This is Lower Sinuwa.
Mountain.
ल, अहिले चाहिँ छोमरोङ आइपुग्यौँ। It's really beautiful. You can see behind me there are many guest houses, hotels out there. Oh, it's really beautiful. तर यहाँबाट चाहिँ ओह्रालो लाग्नु पर्यो। लडेला। Now we are in between Chhomrong and Upper Sinuwa. यहाँ तल चाहिँ फेरि अर्को सस्पेन्सन ब्रिज क्रस गर्नुपर्ने रहेछ। You can C, तलबाट चाहिँ छङ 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 गर्दै कञ्चन खोला बगिरहेको छ। यो गएर चाहिँ तल मोती खोलामा मिसिन्छ। यो सस्पेन्सन ब्रिजले चाहिँ छोमरोङ र सिनुवालाई जोड्छ। Can see here. हाम्रो टिम चाहिँ अगाडि हिँडेको छ। हेर्नुहोस्, छङ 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 गर्दै कति ग्रिन खोला छ। This river is came from mountain, that's why it's white, yeah. No, it's from mountain direct.
Hi, Welcome to Lower Sinuwa.
ल सञ्जय। Sinuwa आइपुग्यो।
We are here at Sinuwa. So one more hour to go for this day.
How is feeling? To Upper Sinuwa.
So we'll be arriving Upper Sinuwa, where we'll be staying tonight. See you guys. मेरोबाट चाहिँ अब अस्ति मैले मेरो वाइफलाई लाँदाखेरि झन्डै 3 घन्टा लाग्यो। म चाहिँ बिहान 1 घन्टामा माथि पुगेर 45 मिनटमा
यो माथि पुग्नलाई त तल झन् त 45 मिनटमा सकिन्छ होला। हामीलाई चाहिँ, मलाई चाहिँ सक्दिनँ।
तपाईँ कहाँबाट चढ्नुहुन्छ तपाईँ?
म चाहिँ अलिक सन्की छु है। म भैँसेपाटीबाट कहिलेकाहीँ हिँड्दै गएँ, अनि त्यसपछि यो आदिनाथ गयो, तल झऱ्यो, अनि त्यसपछि आएर व्हाइट हाउस गयो, अनि फेरि झऱ्यो।
ल, अहिले चाहिँ अप्पर सिनुवा आइयो, आजको हाम्रो डेस्टिनेसन। हाम्रो you can C, हाम्रो चाहिँ सिनुवा गेस्ट हाउस भनेर यहाँ रुम बुक गरेका छौँ। यहाँ बस्छौँ आज चाहिँ। This ends today's walk. It took around 5 hours from Jhinu Danda to reach Upper Sinuwa. You can see the mountains as well. Cloudy छ, but you can see माउन्टेनहरू देख्न सकिँदो रहेछ। Yes. Okay. See. अहिले चाहिँ पारिपट्टि घाम पनि लागेको छ। Let's hope भोलि चाहिँ घाम नलागे पनि माउन्टेन देख्न पाइन्छ कि भन्ने आशा गरौँ। Let's hope for the best. Good morning from Upper Sinuwa. Today is second day, we are starting now. आज चाहिँ मोस्ट प्रोबेबली बाम्बु दोबान हुँदै हामी चाहिँ देउरालीसम्मको प्लान छ। कस्तो हुन्छ हेरौँ। See, guys are preparing here. Just had breakfast. 3 cups of black tea. See, the views from Upper Sinuwa looks like this. Okay. Now we are in between Upper Sinuwa and Bamboo. We walked almost 2 kilometers from Upper Sinuwa within 50 minutes. बाटो चाहिँ तेर्सो तेर्सो रहेछ, त्यही भएर it's been bit easier than yesterday. अब नेक्स्ट स्टेप बाम्बु हो रे। स्टेप you can see सिधै सिधै कहीँ कहीँ हल्का उकालो पनि छ, तर त्यो लेभलको डिफिकल्ट चाहिँ यहाँ देखिएको छैन। Let's hope how it goes. So we have to walk like this. थोरै गरी यस्तरी हिँड्दाखेरि चाहिँ स्टिक चिप्लियो भने चाहिँ गयो, आँखा अगाडि। हजुर, स्टिकमा चाहिँ ट्याक्क ठाउँमा दिनु पर्यो, नत्र एउटा चिप्लियो भने तलतिरै जान्छ। You can see the stick down. Oh my god, you can see पुरै स्टिप डाउन छ यार, पुरै ओह्रालो, डेन्जर ओह्रालो छ। उकालो ओह्रालो उकालो ओह्रालो। Then you can see the Modi river तल छ, देखिया छैन। Team is out there.
No.
ल, now we arrived at Bamboo, the place.
त्यहाँ 1.5 अहिलेसम्म
यहाँको हाइट चाहिँ 2143 something like this.
Accordingly.
You can see it's beautiful waterfall on the way to Doban from Bamboo. माथि रहेछ, त्यहाँबाट आउँछ झरना गरेर यहाँ तल। Guys coming from there, Mr. Nirman and Mr. Sanjeev. Yes, we reached Doban. बाम्बुबाट लगभग 1 घन्टा हिँडेपछि दोबान आइपुगियो।
4 minutes, 4 hours.
गर्मी छ, पसिना खल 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 बगेको छ। टिमहरू त्यहाँ पुगिसक्यो, धेरैजना चाहिँ पछाडि नै हुनुहुन्छ। It's tired.
This is the Doban view. यहाँ पनि दुई चारवटा होटेल छ। Think there are 4-5 hotels here. यहाँ चाहिँ हामी we will have our lunch. See, you can see the mountain view. It's Doban guest house. के पो भन्थ्यो उनीहरूको नाम त हाम्रो त?
खै
उ त्यो एप्रोच, यो माथिको एप्रोच भनेको थियो कि।
हो। ए,
We're having our lunch here. This is lunch time.
ल है, रेडी है, ready.
We just had our lunch at Doban. अब यहाँबाट फेरि वाक सुरु हुँदैछ। हाम्रो प्लान चाहिँ आज देउराली पुग्ने। यहाँबाट हिमालय भन्ने ठाउँसम्म चाहिँ it's around 2 hours रे, 1.5 hours भन्छ, तर I think 2 hours लाग्ला। त्यहाँबाट देउरालीसम्म पुग्न अर्को 2 hours भनेको छ। We have sufficient time today. Let's hope we will reach by 5 PM today. You can see beautiful waterfall here. Oh my God, see the beautiful waterfall here. हामी चाहिँ अहिले दोबानदेखि माथि on the way to Himalaya छ। यहाँ बिचमा चाहिँ यस्तो राम्रो वाटरफल रहेछ। You can C माथिदेखि आएर तलसम्म, यहाँबाट आएर तपाईँ you can see Modi river out there. Looks like पोखराको सेतीको खोज जस्तै देख्छ। It's really beautiful. We are nearly approaching Himalaya. Himalaya चाहिँ त्यहाँ पारिपट्टि छ। This is Himalaya. You can see the beautiful river here. Oh, it's so clean water. It's clean water. Almost we will reach within next 15 minutes at Himalaya. But now we reached at Himalaya. दोबानबाट लगभग 1.5 an hour हिँडेपछि हामी हिमालयमा आइपुग्यौँ। It's really beautiful place. यहाँ पनि केही होटलहरू रहेछ। What you can see here. Yes, अहिले चाहिँ हामी हिमालय आइपुग्यौँ। I want to share some information to my friends. The thing is that के रहेछ भन्दाखेरि चाहिँ अप्पर सिनुवादेखि माथि मासु नपाइँदो रहेछ है, सबै भेज। अब हामी तल दोबानमा खाना खायौँ, त्यो पनि भेज। लोवर दोबान, अप्पर दोबान, अहिले हिमालय आइपुग्यौँ, यहाँ पनि भेज। त्यसपछि हामी यहाँदेखि माथि देउराली जान्छौँ। देउराली, एमबिसी, एबिसी त्यहाँसम्म नै पुरै भेज, चिकन मटन वाटएभर के पनि पाइँदैन, भेज आइटम मात्रै पाइन्छ। र अर्को थिङ is एमबिसीसम्म चाहिँ यहाँको लोकल हाइड्रो पावरको इलेक्ट्रिसिटी रहेछ, मेबी सानोतिनो 10-15 किलोवाटको होला। र एबिसीमा चाहिँ you will have only solar power, no hydro power electricity, यस्तो छ। एन्ड अनदर थिङ is यहाँ लोकल गाई भैँसीको दुध पनि पाइँदैन। You will find only powder milk, powder दुध। किन भन्दाखेरि this is protected area. यहाँ गाई भैँसी पाल्न पनि मनाइ छ रहेछ। र अर्को कुरा छोमरङदेखि यता लाए, सिनुवादेखि यता लाए पछाडि there is not any village, only you will find some hotels at the stations like Doban, Bamboo, Himalaya, Deurali, यस्तो ठाउँमा चाहिँ होटलहरू रहेछ।
कुनै पनि गाउँ छैन, only trails and tourist, Nepali tourist and foreign tourist you will find. र गाउँ छैन, कुनै पनि घरहरू छैन यहाँ। यो पुरै भिराली एरिया छ। तलतिर माथितिर सबै भिरालो you will find. यता माथितिर हेर्नुहोस्, पुरै स्टिप छ। माथि डाँडामा हिउँ परिरहेछ, बादल छ, हुन्छ नि। It's really interesting. अहिले यहाँ चिसो हावा चल्यो। हामी कहाँ चाहिँ we have two young guys, they just came from United States. कस्तो लागिरहेको छ बाबुहरूलाई?
एकदम राम्रो।
रमाइलो, इन्जोइङ। मिस्टर विवास एन्ड तिम्रो नाम के?
आर्यन।
Aryan and Vivek. Vivas. All good. Thank you. यो ट्रेल एरियामा चाहिँ यो निगालो चाहिँ एकदमै धेरै देखियो, निगालै निगालो। अब यसको प्रोपर युज चाहिँ भइरहेको जस्तो लागेन। यो चाहिँ अब ठाउँमा हुन्थ्यो भने कति युज हुन्थ्यो होला। जता गए पनि निगालो नै निगालो छ यहाँ, हेर्नुहोस् ल, पुरै ट्रेलभरि निगालो। ट्रेलको दौरानमा यहाँ लङ्गुर बाँदर पनि देखियो, पुरै चाङै रहेछ बाँदरको, एक प्लाटुन रहेछ। सेतो टाउको सेतो भएको बाँदर, लामो पुच्छर। माथि रुखको टुप्पामा you can C here, त्यहाँ हेर्नु त बाँदर बसिरहेछ। अब हाम्रो नेक्स्ट डेस्टिनेसन चाहिँ देउराली। यहाँ चाहिँ एकदम लिमिटेड नम्बर अफ लजेसहरू छ। It shows here next place is Deurali, number of lodges 5। किन भन्दाखेरि यो प्रोटेक्टेड एरियाज भएको हुनाले जति मन लाग्यो उति लज खोल्न पाइँदैन, त्यस्तो छ। हेर्नुहोस् लङ्गुर बाँदरहरू के खाँदैछ चाहिँ। ओ कति धेरै रहेछ। ओ माथि माथि।
खान्छ होला है मोटा मोटो मोटो।
यो अर्कै बाँदर हो क्या यो? के बाँदर भन्छ यसलाई?
त्यसलाई
काठमाडौँको बाँदर त यस्तो हुँदैन त।
काठमाडौँ
लङ्गुर होला क्या, लङ्गुर।
लङ्गुर।
यस्तो बाँदर त हुँदैन नि काठमाडौँमा त। ओ यो अर्को आयो टोक्ला यार।
म त्यसरी।
कस्तो सफा पानी छ हेर्नुहोस्, हिमालबाट आएको मोदी खोलाको पानी। अब हेर्नुहोस्, यस्तो रमाइलो ठाउँमा आइपुग्यो कि पुरा छङ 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 गर्दो झर्ना खोला बग्दैछ हेर्नुहोस्। तर बाटो चाहिँ डेन्जर छ है, आँखा लगाएन भने त गइहाल्यो फेरि। You can C कत्रो कत्रो ढुङ्गा छ है। बाटोमा आँखा हेर्नु पर्यो है, बाटोमा आँखा हेर्नु पर्यो। ओ my God, ल हेर्नुहोस्, हेर्नुहोस्, we are almost approaching Deurali. We will be there within 20 minutes. अब हेर्नुहोस् यहाँ, you can see. Oh my God, what a beautiful view here. हेर्नुहोस् त, what a beautiful. Oh my God. This is the bridge we have to cross. यसरी right, and you can see there is another trail we have to cross to this. You can see the trail and you can see the river here, the waterfall. Woo! See? Oh my God.
हेर्नुहोस् है, कति रमाइलो छ। बादल लागिरहेको छ यहाँ, तर पनि अमेजिङ। यहाँ पनि here is also a beautiful waterfall you can see. We are almost reaching Deurali. Deurali पुग्ने बेलामा चाहिँ सानो सानो तर साह्रै रमाइलो, it's beautiful waterfall you can see.
Here we are,
So we have reached at Deurali after continue 7 hours, almost 7 hours walk from Upper Sinuwa, right, Sanjeev ji?
Deurali. Yes.
The altitude of this place is 3,200 meter. So how was your trek, Sanjeev ji? Sanjeev,
We had a good fun. We had a great fun. All our friends were so energetic. I really appreciate all of them. Today is our second last day. So next stop will be our last destination, that is Annapurna Base Camp.
tomorrow is the most important day, right?
So it's quite cold here. The weather is not that good. It's all cloudy. The worst part of the journey is we still haven't been able to see Machhapuchhre. We are hoping that the weather will be clear tomorrow and we'll be able to see it.
Machhapuchhre is there.
Cheers, guys. We are waiting for our friends.
Cheers, thank you.
They are walking.
Yes, so they are coming, they are coming, yeah.
We can see them. We can see them from far away.
Our friends are coming from that trail, you know. You can see the trail there. And downstairs you can see the Modi rivers that started from maybe the Annapurna mountain. This is beautiful Deurali. You can see the waterfall there. It's all big rocks there. Hello, good morning. आँखा चिप्लो भएर आज नसुतेर बर्बाद निद्रा लागेन। आज third day. We are moving here from Deurali to ABC River. यहाँ बाहिरको नजारा चाहिँ यस्तो छ आजको। माथि छहरा छ, हेर्नुहोस्, पुरै ढुङ्गै ढुङ्गाको छहराको बिचबाट छहरा आएको रहेछ तलबाट। It's partly cloudy today. देउरालीमा Hotel Dream Lodge Restaurant and रहेछ। हाम्रो नामको चाहिँ होटल ड्रिम। हाम्रो रुम चाहिँ यस्तो थियो है, 10 नम्बर कोठा, चारवटा बेड भएको। तर हामी चाहिँ दुईजना, एकजना डाक्टर साहब र म यहाँ सुत्यौँ, डाक्टर कोमल डाक्टर साहब र म। अब यस्तै हो, तिनवटा चारवटा, तिनवटा चारवटा बेड हुन्छ। सिङ्गल बेड तपाईँले चाहिँ पाउन सक्नुहुन्न, तर कम्फर्टेबल सुत्न सक्नुहुन्छ। यस्तो छ। So we're gonna start our journey from Deurali to ABC. It's now 8:45. I think we will reach within next 4 hours from here. अब यहाँको अहिलेको वेदर चाहिँ क्लाउडी छ, you can C. माथितिर डाँडातिर पुरै बादल लागेको छ, यस्तो खालको छ है। Thank you. आज बिहान बिहानको नजारा यस्तो छ, पुरै क्लाउडी। अघि बिहान त क्लियरै थियो, अहिले फेरि पुरै बादल लागेर आयो। Let's see कस्तो हुन्छ। माथि डाँडा डाँडामा पुरै बादल लाग्यो।
Hello, good morning. Good morning once again.
हाम्रो team ready हुँदैछ यहाँ।
Good morning.
It's a big team, big team.
Attention, please, attention.
We have 13 members out here.
Hello.
So we're gonna start our journey. सुरु भयो।
हस् हस्, please, bye, see you. देउरालीबाट उकालो आएपछि यस्तो झर्ना, यस्तो रमाइलो खोलासँग झर्ना रहेछ। कस्तो मजाको झर्ना रहेछ यहाँ, वाटरफल। यताबाट आएर goes to the Nobi River. ल, अहिले चाहिँ देउरालीबाट हिँडेको almost 1 hour and 40 minutes भयो। We crossed around 3.5 kilometer. अब एमबिसी पुग्न चाहिँ लगभग हाफ एन आवर हुनुपर्छ। देउरालीको अल्टिच्युड चाहिँ 3200 मिटर थियो। अहिले लगभग we have crossed 400 meter होला। अहिले चाहिँ हामी लगभग 3600 मिटरको अल्टिच्युडमा छौँ। अहिले चाहिँ घाम लागिरहेछ, it's too hot हो, तर फेरि एकदम चिसो हावा पनि चलिरहेछ, पसिना खल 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 बगिरहेछ। यस, अहिले चाहिँ यहाँबाट माछापुच्छ्रे बेस क्याम्प एमबिसी देखियो। हेर्दा नजिकै छ, तर 20 मिनट जति लाग्छ होला त्यहाँ पुग्नलाई। यहाँबाट you can C, म जुम गरिदिन्छु। It's clearly written that Machhapuchhre base camp यहाँ पर्यो। हेर्नुहोस् है, it's a sunny day today. ल, हामी माछापुच्छ्रे बेस क्याम्पको फेदमा आइपुग्यौँ। यस्तो सफा पानी झर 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 बगिरहेछ। As you can C, यहाँ चाहिँ this is trail, you have to pass through this हिँडेर। Then हेर्नुहोस् कति खलखलाउने पानी बगिरहेको छ। Yes, we made it through Machhapuchhre base camp at 3700 meter of altitude. भनेपछि एबिसी चाहिँ 4130 भनेपछि अलमोस्ट 430 मिटर अझै माथि जानु छ। यो चाहिँ एमबिसीको हाइट चाहिँ 3700 मिटर रहेछ। ल, welcome to Gangapurna View Lodge and Restaurant, Machhapuchhre base camp. ल, देउरालीबाट around 1 hour and 40 minutes हिँडेपछि एमबिसी आइपुग्यो। अब यहाँ हामी हाम्रो टिमलाई वेट गर्छौँ। Our team is धेरै तल छ, त्यहाँ पनि त्यहाँसम्म पनि देखाएको छैन अझ। You can see there. अब सबैजना
मौसम राम्रो हो भने यता वान देख्छ, वान पछाडि यहीँबाट देख्छ, त्यो पछाडि मुस्ताङ पर्छ।
यता पनि देख्छ है। ए ए ओके, मनाङ यता,
अनि ग्लासियर डोम र गङ्गापूर्ण पछाडि मनाङ, यिनीहरू यहाँबाट मात्रै देख्छ क्या, अरू होटल एबिसीबाट देख्दैन।
ए गङ्गा, अँ ए ए त्यही त,
माछापुच्छ्रे र गङ्गापूर्ण एकदम नजिक देख्छ।
माछापुच्छ्रे यता माथि,
यता
ए ओके, मर्दी हिमाल यता।
मध्य हिमाल।
अहिले चाहिँ कुनै पनि हिमाल देखिएन, किनभने यहाँ बिहान पख मात्रै देखिन्छ। अहिले त अब it's almost 10:45 भएछ। This is the updates. अब then we will reach to ABC यहाँबाट अराउन्ड 1 and half an आवरमा पुग्छौँ। See you guys.
Not that 1 hour 15 minutes.
एमबिसीबाट चाहिँ खोला बगिरहेको छ तल।
1 hour?
15.
1 hour 15 मिनटमा यहाँ आइसक्नु।
म एक घन्टा
माछापुच्छ्रे चाहिँ त्यहाँ माथि हो, पुरै बादल लागिरहेछ।
It took me 1 hour 20 minutes. Not been half an hour you are here.
No, I left.
Maybe it's not late.
हाम्रो नेपालको झन्डा you can C फर्फराइरहेछ। यस, ल अब एमबिसीबाट अब एबिसीतिर लाग्दैछौँ। Yeah, this is on the way to MBC, from MBC to ABC. पछाडि you can see the clouds over the mountains.
Total distance 4 kilometers. Total time 2 hours 42 minutes and 21 seconds. Current.
MBC को होटलहरू चाहिँ त्यहाँ तल्लो रहेछ। I think त्यहाँ 5-6 वटा होटलहरू, तलपट्टि पनि एक दुईवटा रहेछ, त्यहाँ माथि पनि 3-4 वटा होटलहरू यहाँ रहेछ। अब माथि राम्रो हिमाल देखियो। आज चाहिँ डढेला जस्तो छ, यस्तो घाम लाग्यो भने एकदमै चर्को त होइन, तर पनि यतिको घामले पनि डढ्नको लागि सफिसियन्ट छ। राइट ह्यान्ड त हल्का कालो कालै भइसक्यो। अब एबिसीसँगै सम्म नै यसरी नै घामले पोल्यो भने चाहिँ नडढेला भन्नेमा दुई मत छैन है। एमबिसीबाट लगभग 40 मिनट्स जति हिँडियो। I think the most easiest and the toughest part in the ABC trek from MBC to ABC रहेछ। किन भन्दाखेरि, किन इजिएस्ट भन्दाखेरि चाहिँ यहाँको स्लोप चाहिँ बाटो स्ट्रेट उकालो छैन। You can C त्यो तर्पाए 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 हुँदै गएको रहेछ। त्यसले गर्दाखेरि हिँड्नलाई चाहिँ सजिलो इन टर्म्स अफ that चाहिँ हामीले इजिएस्ट लाग्यो। But toughest part is यो चाहिँ अब अल्टिच्युड बढिरहेछ। तल एमबिसी 3700मा थियो, अहिले हामी अलमोस्ट 3900 पुगिसक्यौँ। जति माथि गयो उति अल्टिच्युड बढिरहेको हुनाले यहाँ चाहिँ त्यो पेसमा हिँड्न सकिँदैन। त्यसले गर्दाखेरि this is the toughest one, otherwise it's cool. यताको ल्यान्डस्केप चाहिँ यस्तो छ, you can C. के रमाइलो देखिन्छ यहाँ, घुम्दै जाने, फोटो खिच्दै जाने, बस्दै जाने। उफ, बिस्तारै हिँड्नुपर्छ यस्तोमा चाहिँ। अल्टिच्युड बढिरहेछ पुरै, अब आइस जमेको छ बाटोमा यस्तरी होइन। यस्तोमा टेकियो भने चाहिँ नराम्रोसँग चिप्लिन्छ, त्यही भएर एकदम केयरफुल भएर हिँड्नुपर्छ। यहाँ माथि माथि आएपछि चाहिँ रुखहरूको नामो निशान भेटिँदैन, के पनि छैन रुखहरू। यो पर देखिरहेको चाहिँ यो खर हुन्छ नि, हाम्रो पाहाडतिर बाबियो खर भन्थे नि, पुरै बाबियो खर रहेछ। यो सुकिया छ त, चिसो भएर डढेलो त लाग्दैन होला। सबै बाबियो मात्रै हुँदो रहेछ। यस्तो छ। हाम्रो भाइहरू यहीँ पुगेछ यार। कस्तो भाइहरू, ठिक छ? भाइको नामहरू भन्दैन त यार, त्यत्रो दिन भयो नामै भाइ भाइ मात्रै भनिरहेको छ। के पुन रे?
Krishna Pun.
Krishna Pun, Men's Gurung, I'm Ram Gurung.
Prince Gurung. हजुर।
I am also Gurung. हाम्रो अर्को भाइको नाम जगन गुरुङ हो, भाइ पनि गुरुङ यार। रमाइलो भइरहेछ भाइ, हुन त तिमीहरू आइरहन्छ है।
समटाइम यस्तो मेसो मिल्दाखेरि।
ओके, अँ मेसो मिल्दाखेरि आउनु पऱ्यो होइन। अलमोस्ट विदिन अब 15 मिनटभित्र हामी त्यहाँ पुग्छौँ होला। You can see there Annapurna base camp. दिन चाहिँ तोरी पऱ्यो क्या, लास्टै बादल लाग्यो हेर्नु न। You can see mostly cloudy here. मेरो टिम मेम्बरमा चाहिँ 4जना अगाडि बढिसक्यो, म बिचमा छु, 5जना, then अर्को 8जना चाहिँ पछाडि छ। ल एबिसीबाट लगभग 1.5 घन्टा हिँडेपछि अन्नपूर्ण बेस क्याम्प आइपुग्यो। You can see पछाडिपट्टि क्लाउडी हुस्सु लाग्छ। नमस्ते, Annapurna base camp 4130 meters altitude. यहाँ चाहिँ ओल्डिङले पनि बोर्ड आएको छ। Welcome to Annapurna base camp. Annapurna base क्याम्पमा हाम्रो बस्ने होटल चाहिँ के अरे यो होटलको नाम? सर के अरे यो होटलको नाम? सनराइज समथिङ होइन, नयाँ छ होटल। कस्तो हुस्सु लगाएर बोर भयो, तर भोलि बिहान चाहिँ खुल्छ होला, let's hope.
त्यसो नभनौ।
अनि यताबाट हाम्रो रुम, मेरो रुम यस्तो छ, 4वटा बेड भएको, सिङ्गल बेड पाइँदैन। ल झिनु डाँडाबाट 3 दिन लगातार हिँडेपछि अन्नपूर्ण बेस क्याम्प आइपुग्यो। अहिले हामी दिउँसोको 1 बजेर लगभग 37-38 मिनट भएछ। खाना खाएको छैनौँ, खाना पाक्दैछ। आज चाहिँ यहीँ बस्ने। बाहिरको नजारा यस्तो छ, पुरै हुस्सु लाएर झन् बाक्लो हुस्सु लाग्यो, कतिको चिसो हुने हो। अब भोलि बिहानको नजारा चाहिँ कस्तो हुन्छ, let's hope भोलि बिहान चाहिँ हिमाल देखिन्छ, नत्र चाहिँ अन्नपूर्ण बेस क्याम्पमा आएको केही मतलब छैन, हुस्सु हेर्न आए जस्तो हुन्छ है साथीभाइहरू। ल एबिसीमा लन्च खान लागेको है। ल अन्नपूर्ण बेस क्याम्पको यहाँ टपबाट यस्तो राम्रो देखिन्छ होटेल्सहरू। I think यहाँ 6वटा होटल छ जस्तो छ। यस्तो छ, यस्तो छ, झिलिमिली यहाँ लगाएर माथि माथि चाहिँ अहिले बादल लागिरहेछ, यस्तो छ। यस्तो डेन्जर स्टिप रहेछ कि त्यतातिर चाहिँ। आमामामामामामा, अहिले हल्का हुस्सु लाग्यो कि नत्र खतरा देखिन्थ्यो। यस्तो हो, यस्तो हो। फर्स्ट टाइम एबिसी आएको, लेक लाग्यो त होइन, तर यो कान अलि झुम्म भए जस्तो भइरहेछ। बिहानदेखि 3-4 पोटी लसुन पनि खाइसकियो, खाना पनि मजाले 2 थाल बजाइयो आज यहाँ आएर, पुरा भेज खाना यस्तो मिठो। अहिले 2 बजे बल्ल भात खाएको बिहानदेखि हिँडेदेखि कस्तो मिठो गरी खाइयो। तर पनि अलिकति अनइजी चाहिँ फिल भइरहेछ। I think यो अल्टिच्युड प्रब्लम त होइन जस्तो लाग्छ। यो कान अलिकति जस्तो भइरहेछ। लसुन खाएँ, अघि पनि खाएँ, अघि बिहान पनि लसुन खाएर नि हिँडेँ हो तलबाट। यस्तो छ। 460, 360 view, 460, not 460, 360 views। बाँकी अब यो बादल हटेपछि भोलि बिहान 6 बजेतिरको भ्यू चाहिँ होप गरेको छु कस्तो हुन्छ। त्यसपछि भोलि चाहिँ हामी यहाँबाट लगभग 7:30देखि 8को बिचमा हिँडेर हाम्रो प्लान चाहिँ यहाँबाट एमबिसी, देउराली, हिमालय, दोभान, बाम्बु हुँदै हाम्रो प्लान चाहिँ सिनुमा गएर बस्ने प्लान छ। त्यो सकेसम्म चाहिँ छोमरोङ, मोस्ट प्रोबेबली छोमरोङ त सकिँदैन होला। अस्ति आउँदा अप्पर सिनुवामा बसेको, तर भोलि चाहिँ लोवर सिनुवासम्म पुगिन्छ कि, त्यसपछि पर्सि त पोखरा पुगिहाल्छ। यो ढुङ्गाहरू यसो गरेको कारण चाहिँ मैले बुझेको छैन किन यस्तो गरेको रहेछ है। तपाईँ you can C here चाहिँ यहाँ तिन तले छ, here you can C झन् कति अल्गो बनाएको के, त्यस्तै थुप्रै ऊ पर पर पनि यस्तै बनाएर राखेको रहेछ। यसको गर्नुको केही न केही उद्देश्य चाहिँ होला, केही न केही रिजन पनि छ होला सायद, मलाई चाहिँ थाहा भएन है। थुप्रै यस्तो बनाएर राखेको छ। यहाँ एबिसीतिर चाहिँ यो कस्तो राम्रो फुल फुल्दो रहेछ, यो मसिनो, हेर्नुहोस् त, जुम गरेर देखाएको, यस्तो गरेर यहाँ चाहिँ मसिनो फुल राम्रो, कस्तो राम्रो फुल्दो रहेछ। ल यो चाहिँ पछाडिको साइडबाट हामी बस्ने होटल चाहिँ यो हो। अघि म ऊ पल्लो डाँडामा थिएँ, अहिले त्यहाँबाट चाहिँ यता ठ्याक्क वेस्टर्न पार्टमा आएको। यहाँ चाहिँ होटलहरू यस्तरी छ अन्नपूर्ण बेस क्याम्पमा, एज you can C यस्तो छ। यहाँ चाहिँ वर्ल्डलिङ्कले ब्रोडब्यान्ड इन्टरनेट दिएको रहेछ। यसको वर्ल्डलिङ्कको ब्रोडब्यान्डको डिभाइस चाहिँ यहाँ राखेको रहेछ। यहाँबाट मेबी यहाँको 5-6वटा होटललाई इन्टरनेट दिएको रहेछ। इन्टरनेट पनि निकै फास्ट चल्दो रहेछ। अमेजिङ। यस्तो गरेर यस्तो छ। हेलो हेर्नुहोस्, अन्नपूर्ण बेस क्याम्पको यहाँ टपमा यस्तो डेन्जर छ। यहाँबाट खस्यो भने साथीको हातखुट्टा केही भेट्दैन यार, यस्तो डेन्जर रहेछ हेर्नु त। आमामामा, अहिले अलिअलि खुलिया छ, के हो पनि तलतिर पुरै बालुवै बालुवा छ। यहाँबाट यस्तो रहेछ यार। आमामामा, उता माथि see what a beautiful view. Oh, wow, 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 wow. यो हो नि त भ्यू भनेको त। हेर्नुहोस् त पारी यस्तो ब्युटिफुल वाटरफल छ। तल यस्तो
खुले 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 हिमाल।
छैन होला है बाटो।
त्यता जान्छ होला नि मान्छेहरू।
ओहो, यो पो।
तल त्यो बादल लागेर ठाउँतिर चाहिँ एमबिसी त्यहाँबाट स्टार्टिङ हुन्छ, एमबिसी त्यहाँबाट आउँछ। एमबिसीबाट आउँदै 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 उकालो भएर अनि एबिसीमा यहाँ चाहिँ यहाँ तल छ हेलिप्याडहरू, you can C. हामीले फोटो खिच्ने चाहिँ त्यो यो देख्नु भएको छ नि, यो फोटो खिच्नेको यहाँ छ। त्यसको छेउछाउमा एउटा हेलिप्याड तलपट्टि छ, अर्को हेलिप्याड चाहिँ यहाँनिर छ। हेलिप्याडहरू यहाँ ल्यान्ड हुन्छ। यतापट्टि you can C the खोला माथिबाट आएको छ। अनि त्यसपछि see the beautiful view of सबै अन्नपूर्ण बेस क्याम्पको पाहुनाहरू आउनु भएको छ।
यसरी छ, यसरी पनि हेरौँ यताको भ्यू। यो तलको खाल्टो चाहिँ यो पुरै ढुङ्गै बालुवै बालुवा छ। यो प्रत्येक वर्षै पछि मेरो विचारमा यो गइरहेछ भत्किँदै। यदि यो यसरी भत्किँदै जाने हो भने यो अन्नपूर्ण बेस क्याम्पको कुनै भविष्य देख्दिनँ। अब यसको लागि केही न केही उपाय त होला कि त यो सट्टै तल झर्नु पऱ्यो, होइन भने यो यसरी हेर्नुहोस् त, यसरी भत्किँदै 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 आइरहेछ, यसरी भत्किँदै आइरहेको छ। अब यो हेर्नुहोस्, हरेक वर्ष यसरी भत्किँदै भत्किँदै गइरहेछ। यो यसरी भत्किँदै भत्किँदै सबै तल गयो भने अब यहाँको यो अन्नपूर्ण बेस क्याम्पको हालत के होला? यसको भविष्य छैन। यसको लागि चाहिँ अब ल यो चाहिँ माछापुच्छ्रे खुल्छ कि खुल्छ कि खुल्छ कि भनेको यो चाहिँ माछापुच्छ्रेको पिक, एउटा पिक देखियो, अर्को पिक चाहिँ देखेन। मोस्ट प्रोबेबली राति खुल्छ कि भोलि बिहान खुल्छ होला।
Okay, Annapurna 1 is coming. Annapurna
किन सुतिरहेको?
1 is rising.
हेर्नु, कस्तो मजाले देखेको त्यो बिचको क्लाउड त होइन, Cloud होइन, त्यो ब्याकमा स्नोहरू देखिरहेको छ।
It's 8,000.
मौसम बताओ।
I know.
यहाँको ग्लेसियर त पुरै बादलले छोपेछ अहिले। माथि गइसक्यो, माथि गइसक्यो, ऊ त्यहाँ माथि, ऊ उहाँ गइसक्यो, ऊ माथि, ऊ। नमस्ते and good morning from Annapurna base camp. यो देखिरहेको चाहिँ माछापुच्छ्रे हिमाल। त्यसपछि हामी यताबाट बिहान चाहिँ त्यति राम्रो खुलेको छैन, यति भए पनि देख्न पाइयो। Then you can see, यता आउनुहोस्, यता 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 आउनुहोस्, यता यता यता। यहाँ अन्नपूर्ण साउथ चाहिँ खुलेको छैन, यो माथिको चाहिँ अन्नपूर्ण साउथ अरे। त्यसपछि यतापट्टि आएर अन्नपूर्ण वानमा चाहिँ डम्मै बादल छ। यो माथिको अन्नपूर्ण वान। हेलो, नमस्ते, गुड मर्निङ एबिसी। ल अन्नपूर्ण बेस क्याम्पमा सनराइज भयो माथि डाँडामा
Sunrise हुनुपर्ने भयो।
सनराइज यताबाट ल।
लिएर आउने होइन त? अब आइहाल्छ। Good morning. Good morning from Annapurna Base Camp. We are very much blessed today, early morning with this good view. You can see we have this Annapurna 1, which is 8,000 plus, and next door is Annapurna South.
Annapurna South is here.
So let's take a turn from here. This is 10 peak.
This is 10 peak.
So then after that's Annapurna 2, which is 7,000 plus, and this is Gaur something. This is Gaur something.
Gandharva, Gandharva.
Gandharva. Then comes to our beautiful peak, Machhapuchhre. So the top part is going to be covered now. So we only have few more minutes left to have a good view of Machhapuchhre. So down you can see the camp, which is called Annapurna Base Camp. That's our hotel where we stayed last night.
यस्तै।
There are many, many people here came to So we have Usha Shrestha here, and she is very, very energetic. She made.
Yes. You can see so many tourists during this off season also.
Hello, good morning. Why not? Last morning we couldn't see we stayed
अब ब्रेकफास्ट खाएर हिँड्नु हो। यो मेरो पोरिज ब्रेकफास्ट रेडी भयो, porridge with fruits. Looks like कस्तो छ, यम्मी हुनुपर्छ। It's good. नमस्ते। ल, this is Annapurna 1। अहिले चाहिँ हल्का खुलेको अवस्था, सेतो घाम लागेको छ त्यहाँ, चट्ट यस्तो छ यहाँको नजरिया। यहाँ माथि 10 पिक माउन्टेन रे यो, this is called 10 Peak mountain. त्यसपछि आएर अन्नपूर्ण 1 पुरै छर्लङ्ग छ। अन्नपूर्ण 1, अन्नपूर्ण 1देखि यता आएर यो अन्नपूर्ण साउथ is here, you can see. त्यसपछि यो माथिको चाहिँ सानोतिनो हिमालहरू। भन्दै गर्दा माछापुच्छ्रे चाहिँ ठ्याक्क छोपियो। यो बादल लागेको पार्ट चाहिँ माछापुच्छ्रेको मेन पिक। उतापट्टि आएर त्यो अर्को बादल लागेको चाहिँ गन्धर्व पिक हो। त्यसपछि उतापट्टि चाहिँ अन्नपूर्ण 3 हो, त्यो पनि बादलले छोपिएछ। अच्छा, 10 पिक पनि गजब देखिएको छ। र the best one is Annapurna 1। Thank you. यता
Too much.
2 much, 3 much, 4 much. ल, आज चाहिँ चौथो दिन एबिसीबाट फर्किँदैछु। अहिले चाहिँ यहाँ दोभान आइपुग्यो। लगभग 4 घन्टाभन्दा बेसी हिँडियो। बिहान हामी 8:30 बजे ठ्याक्क एबिसीबाट छुटेको। त्यहाँबाट हिमालयमा आएर खाना खाइयो। खाना खाने बित्तिकै हिँडियो। अहिले यहाँ दोभान भन्ने ठाउँमा आइपुग्यो। हाम्रो टिम सबैजना पछाडि नै छन्, म मात्रै अघि अघि आइरहेको छु। किन भन्दाखेरि अब त्यहाँ उकालो आउँछ, उकालो चाहिँ मलाई अप्ठ्यारो हुन्छ कि, त्यही भएर आफू चाहिँ अघि अघि आएको। अब यहाँ दोभान आइपुग्यो। दोभानबाट चाहिँ बाम्बु भन्ने ठाउँ छ एउटा स्टेसन। बाम्बु कटेपछि हामी चाहिँ सिनुवातिर लाग्छौँ, अप्पर सिनुवा। त्यता चाहिँ उकालो छ कि, उकालो हिँड्न आफ्नो 12 बज्छ। त्यसपछि हाम्रो प्लान चाहिँ आज लोवर सिनुवा गएर बास बस्ने प्लान छ। Thank you. एबिसीबाट लगभग 7 घन्टा हिँडेपछि सिनुवा आइपुग्यो। अप्पर सिनुवा क्रस भइसक्यो, लोवर सिनुवा पुगिँदैछ। लोवर सिनुवा म तपाईँहरूलाई देखाउँछु। यो तलको चाहिँ देख्नुभयो लोवर सिनुवा, यो भयो, त्यहाँ छ। अनि अस्ति मैले भनेअनुसार चाहिँ तपाईँको यो सिनुवादेखि तलतिर मात्रै गाउँहरू सुरु हुँदो रहेछ। अब योभन्दा माथि गाउँ छैन, तर यहाँ हो। अब यहाँबाट बल्ल गाउँ सुरु भयो कि। अब तलबाट घरहरू, तलपट्टि टिनिसाको घरहरू देखियो, मानिसहरू बस्दो रहेछन्। त्यो पारिपट्टिको गाउँ चाहिँ छमरङ गाउँ, एकदम रमाइलो पर्यटकीय गाउँ छमरङ गाउँ त्यहाँ पर्दो रहेछ। अनि त्यो हामी चाहिँ भोलि त्यो छमरङ कटेर पनि झिनो डाँडामा चाहिँ दिउँसो लन्च खाने योजना छ। त्यस्तो छ। अब साथीहरू चाहिँ आइपुग्नु भएको छैन, एकजना साथी अघि गइसक्नुभयो, म 2, अरू 11जना चाहिँ पछाडि हुनुहुन्छ। अहिले चाहिँ अलमोस्ट 5 बजेर 10 मिनट गएछ। अब म चाहिँ लगभग 15 मिनटमा लोवर सिनुवा पुग्छु। भोलि बिहान चाहिँ लोवर सिनुवाबाट छमरङ हुँदै झिनो डाँडामा कम्तीमा 12 बजीसम्म पुगेर लन्च खाएर 2 बजीमा गाडी बोलाएको छौँ। 5 बजीसम्ममा पोखरा पुग्ने योजना छ। भोलि बेलुका 5 बजीसम्म पोखरा पुगिन्छ।
Seatbelts and emergency exits. For more information, please study the safety instruction card. Please see the seat pocket in front of you or contact our cabin crew. Thank you very